हमासले हानेको ग्रेनाइट फालेर साथीहरूलाई बचाए तर आफै मरेर गए बिपिन जोशी।
ऊ चाहिँ रियल हिरो हो होइन, किन भन्दाखेरि उसको रुममा दुईटा ग्रेनाइट फालेको थियो, उसले चाहिँ आफ्नो हातले एउटा ग्रेनाइट बाहिर फाल्या हो, त्यसले गर्दाखेरि नत्र 17 जना उति बेलै के हुन्थ्यो थाहा छैन। उसले।
दुईटा ग्रेनेड चाहिँ भित्र बङ्करभित्र फाले के।
Oh my God.
त्यो एउटा चाहिँ बिपिन जोशी अहिले पनि क्याप्टिभमै छ, सायद सुन्नुभयो होला बिपिन जोशी।
दर्शकबिन, यदि त्यो दिन हमासले हानेको ग्रेनाइट बिपिन जोशीले नफ्याँकेको भए उनीसँगै रहेका अन्य कैयौँ नेपालीहरू हताहत हुने थिए। तर बिपिन जोशीको एक साहसले दर्जनौँ नेपाली युवा युवतीको ज्यान त बच्यो, तर अन्तमा बिपिन जोशी आफै यो संसारबाट सधैँका लागि अस्ताए। करिब 2 वर्ष अगाडि हमासले बन्धक बनाएको बिपिन जोशीको अपहरणपछि हत्या भएको पुष्टि भएको छ। बन्धक रहेका जीवित व्यक्तिहरूलाई हमासले हिजो हस्तान्तरण गरेको छ, जसमा बिपिन जोशी थिएनन्। साँझपख बिपिन जोशीसहित अन्य 4 जनाको शव हमासले इजरायल सरकारलाई बुझाएको छ। बन्धक बनाएका व्यक्तिहरूलाई हमासले हिजो छोड्ने चर्चा चलेसँगै दिनैभरि नेपालीहरू बिपिन जोशीको सकुशल रिहाईको कामना गर्दै बसेका थिए। तर जे हामी नेपालीले नहोस् भनेका थियौँ, अन्तत त्यही भयो। बिपिन जोशीलाई हमासले आफ्नो कब्जामा लिए लगत्तै हत्या गरेको पुष्टि भएको छ।